नमस्कार साथीहरू, आजको नेप्से मार्केट अपडेट लिएर आएको छु। आज बजार 2648.9मा बन्द भयो, जसले 10.3 अङ्कको वृद्धि अर्थात् 0.39 प्रतिशतको गेन देखाएको छ। हिजोको तुलनामा आज बजारमा सकारात्मक माहौल देखियो। सबैभन्दा महत्त्वपूर्ण कुरा, 191वटा कम्पनी बढेका छन्, 116वटा घटेका छन् र 26वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको छैन। आज दुईवटा कम्पनीमा पोजिटिभ सर्किट लागेको छ भने नेगेटिभ सर्किट कुनै पनि कम्पनीमा लागेको छैन। यसले के देखाउँछ भने बजारमा सेलिङ प्रेसर भन्दा बाइङ प्रेसर अलि बलियो देखिएको छ। अब इन्ट्राडे मुभमेन्ट हेर्दा बजार सुरुमा अलि तलबाट उठेर लगभग 2654 नजिक पुगेको थियो। त्यसपछि प्रोफिट बुकिङ आयो र बजार केही तल झर्यो, तर अन्तिम समयमा फेरि बाइङ आयो र मार्केट पोजिटिभमै क्लोज भयो। यो प्याटर्नले के संकेत गर्छ त? पहिलो, 2640देखि 2645 कोलम एरिया स्ट्रङ सपोर्ट जस्तो देखिन्छ। दोस्रो, 2655देखि 2660 कोलम एरियाले रेसिस्टेन्सको रूपमा काम गरिरहेको छ। यदि भोलि बजार 2655 भन्दा माथि टिक्न सक्यो भने अर्को टार्गेट 2680देखि 2700 कोलम रेन्जसम्म जान सक्ने सम्भावना छ। तर यदि बजार 2640 भन्दा तल झर्यो भने फेरि 2620देखि 2600तिर करेक्सन आउन सक्छ। यसैले अहिले मार्केट साइडवेज एकुमुलेसन फेजमा जस्तो देखिन्छ। स्मार्ट इन्भेस्टरहरू बिस्तारै इन्ट्री गरिरहेका छन्। सर्ट टर्म ट्रेडरका लागि ब्रेकआउट कन्फर्म नभएसम्म हेभी इन्ट्री नगर्नु राम्रो हुन्छ। त्यस्तै लङ टर्म इन्भेस्टरका लागि भने फन्डामेन्टल्ली राम्रा स्टकहरू डिपमा एकुमुलेट गर्न सकिन्छ। अब महत्त्वपूर्ण कुरा, मार्केट पोजिटिभ देखिए पनि भोल्युम कन्फर्मेसन धेरै जरुरी हुन्छ। भोल्युम स्ट्रङ भयो भने मात्रै ब्रेकआउट टिकाउ हुन्छ। तपाईँको विचार के छ? भोलि बजार 2655 माथि जान्छ कि फेरि करेक्सन आउँछ? कमेन्टमा आफ्नो ओपिनियन लेख्न नबिर्सनुहोला र यस्तै डेली नेप्से अपडेटका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।